नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो फरक पहिचान बनाउन सफल व्यक्तित्व र उहाँको गीत सङ्गीतको बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ जसको आवाजले देश परिवर्तनमा ठूलो भूमिका खेलेको छ। उहाँ हुनुहुन्छ गायक बिहानी विक।
काम गर्दै जिन्दगी बित्यो, सुख कहिल्यै पाइन नै बहिनी हो। काम गर्दै
विक्रम सम्वत 2042 साल असार 7 गते आमा कौशी लुवार र बुवा कर्णबहादुर लुवारको ज्येष्ठ सुपुत्रका रूपमा जन्मिएका बिहानी विकले 6 वर्षको बाल्यकालीन अवस्थादेखि नै गीत सङ्गीतमा अनौपचारिक सहभागी हुँदै आफ्नो जीवनलाई सङ्गीत क्षेत्रमा समर्पण गरेका हुन्। विद्यालयमा पुस्तक बोकेर हिँड्ने कलिलो उमेरमा हातमा गिटार बोकेर जुम्ला कालीकोटका बस्तीहरूमा जागरणका गीत गाउँदै, नाच्दै र लेख्दै गर्दा जनकलाकार बिहानीको साङ्गीतिक जीवनमा निखार आएको हो।
तिमीले टेक्ने धरती उही, मैले टेक्ने उही, तिमीले उड्ने आकाश उही, मैले उड्ने उही। धरती एउटै आकाश एउटै पुर्खा पनि एउटै, धरती एउटै आकाश एउटै पुर्खा पनि एउटै, उच्च निच
गीत सङ्गीत सृजना एवं गायनमा सक्रिय बिहानी बाल्यकालमा हुड्के, देउडा, ठाडी भाका जस्ता लोक सङ्गीतबाट प्रभावित भएका हुन्। जनकलाकारका रूपमा हुम्ला, जुम्ला, कालीकोट, दैलेख, जाजरकोट, सुर्खेत, अछाम, रोल्पा, रुकुम लगायतका जिल्लामा सांस्कृतिक अभियान लिएर जनचेतना अभिवृद्धि गर्नमा योगदान पुर्याएका बिहानीका सृजना सङ्गीत र गायन रहेका झन्डै 200 भन्दा बढी गीतहरू रहेका छन्।
लौठा भनेर लौठा भने र युगले विद्रोह बोल्यो, लौठा भनेर लौठा भने र युद्धले विद्रोह बोल्यो। दिनहरू गनेर दिनहरू गने र मुक्तिको बिहानी ल्याउने।
सामूहिक गायनतर्फ 2018मा गिनिज बुकमा नाम लेख्न सफल कलाकार बिहानीको साङ्गीतिक क्षेत्रको योगदानको कदर गर्दै लोक दोहोरी प्रतिष्ठान, राष्ट्रिय नाचघर, रेडियो नेपाल जस्ता सङ्घ संस्था कदर पत्र प्रदान गरिसकेका छन् भने उहाँले सर्वजित भगत अन्तर्राष्ट्रिय पुरस्कार 2072-73, गणतान्त्रिक सम्मान 2075, उत्कृष्ट देउडा गीत नेसनल पावर न्युज अवार्ड 2018, इच्छुक सांस्कृतिक सम्मान 2076, लुम्बिनी भूमि मेकर फिल्म्स प्राली सम्मान 2078 समेत प्राप्त गरिसक्नु भएको छ। यसका साथै उहाँले छैटौँ Manaslu best singer award, the best music director award, the best national spirit song award जस्ता अन्य सम्मान र पुरस्कार समेत प्राप्त गर्नुभएको छ।
मूल्य के भयो, भनायो बलिदानको बिम्ब के भयो, भनयो बलिदानको बिम्ब के भयो।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ कहाँ जन्मिनुभयो, कस्तो माहौलमा हुर्किनुभयो र यो गीत सङ्गीतप्रति चाहिँ रुचि कसरी भयो यहाँको?
मेरो जन्मस्थल कालीकोट जिल्ला पर्छ र पहिलाको कर्णाली अञ्चल, हालको कर्णाली प्रदेश। म मेरो बाल्यकालको अवस्था हेर्दा जो म बाँचिरहेको, म बसिरहेको, म हुर्किरहेको गाउँ एक अति सामन्तवादी संस्कृति र सामन्तवादी संस्कारमा आधारित समाज हो। झन् त्यहाँभित्र सानो जातिहरूलाई पढ्न लेख्न पनि मुस्किल थियो। मेरो पालामा आउँदा पनि, मैले पढ्दै गर्दा पनि जातीय विभेदहरू थुप्रै थियो, निकै नै भनौँ न सामाजिक विभेद, सामाजिक उत्पीडन चरम थियो र त्यही चरम सामाजिक उत्पीडनका बिचबाट मेरो बाल्यकाल सुरु भएको।
सानो छँदा चाहिँ यहाँले कस्ता खालका गीतहरू र कसका गीत बढी सुन्नुहुन्थ्यो र प्रेरणाको स्रोतका रूपमा चाहिँ कसलाई मान्नुहुन्छ?
मेरो वास्तवमा जागरण गीतहरू, प्रगतिशील गीतहरू गाउन घरबाट त सुरु भयो, तर त्योभन्दा पहिला मैले स्कुलमा पढ्दै गर्दा त्यहाँको लोकगीतहरू, त्यहाँका देउडा गीतहरू गाउँथेँ। त्यसपछि गएर पछि पछि आइसकेपछि जीवन शर्मा दाईको गीतहरू केही सुने हैन। र अनि यता आधुनिक क्षेत्रबाट हेर्दाखेरि नारायण गोपाल र रामकृष्ण ढकाल दाईको गीतहरू धेरै सुनेको थिएँ र यता जीवन शर्माको। अनि त्यसपछि गएर तपाईँको त्यतिखेरको एउटा सामना सांस्कृतिक परिवारको एल्बम थियो, हुरी चल्दैछ आँधी आउँदैछ, तिनी गीतहरू सुन्थेँ। विशेष गरी त्यसो भएको कारण मेरो प्रगतिशील धाराको हिसाबले हेर्ने हो भने मेरो प्रेरणाको स्रोत जीवन शर्मा मान्नु अनि मान्न सकिन्छ। अनि त्यसपछि गएर खुसीराम पाखरिन, मणि थापा उहाँहरू हुनुहुन्छ भने यता आधुनिक सेक्टरबाट हेर्दाखेरि नारायण गोपाल, रामकृष्ण ढकाल हैन, गोपाल योन्जन उहाँहरूका गीतहरू धेरै सुन्थेँ।
प्रगतिशील गीत सङ्गीत नै रोज्नुको कारण चाहिँ के होला? त्यो चेत चाहिँ कसरी पलायो यहाँको मस्तिष्कमा?
कर्णाली प्रदेश एउटा विकट मात्रै छैन र त्यहाँको सामाजिक परम्परा जो छ नि त्यो एकदम विभेदकारी थियो र सानो जातिलाई जहिले पनि दबाइराख्ने सामाजिक उत्पीडन विभेद थियो। त्यसको बिचबाट नै मलाई त्यो यो जागरण सम्बन्धी क्रान्तिकारी चेतको सुरुवात भएको। झन् त्योभन्दा अर्को कुरा के छ भन्नु छ भने मेरो कान्छो बाबा हुनुहुन्छ, उहाँ नेकपा एमालेको त्यतिखेर जिल्ला कमिटी सदस्य हुनुहुन्थ्यो कि 2054 सालतिर। उहाँ त्यो जिल्ला कमिटी सदस्य भएको कारण मलाई पनि त्यो जिल्लाको सांस्कृतिक टिममा जोइन गर्नुभएको थियो र विशेष गरी मेरो घरको अङ्कल पनि एउटा कम्युनिस्ट धारको हुनुहुन्थ्यो र त्यही भएर मैले सङ्गीतको क्षेत्रमाबाट पनि त्यो जागरण गीतको, क्रान्तिकारी गीतको त्यो धारलाई समाटेको।
यहाँलाई गायकका रूपमा स्थापित गर्ने पहिलो गीत चाहिँ कुन थियो?
अग्रविष्ट परिवर्तन भन्ने एकजना सर हुनुहुन्छ, उहाँ बुद्धिजीवी सङ्गठनको त्यतिखेरको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँको गीत मैले पहिलोपटक गाएको।
अलिकति गाएर हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न।
काम गर्दै जिन्दगी बित्यो, सुख कहिल्यै पाइन नै बहिनी हो। काम गर्दै जिन्दगी बित्यो, सुख कहिल्यै पाइन नै बहिनी हो। हाम्रा दुःख कस्ता छन्, कसैले राइन नै बहिनी हो। हाम्रा दुःख कस्ता छन्, कसैले राइन नै बहिनी हो।
यहाँले जसरी प्रगतिशील गीत कर्णालीबाटै सुरु गरे भन्नुभयो, ती गीतहरू गाउँदै यहाँ गाउँ गाउँ हिँड्नुभयो होला, त्यति बेलाका यहाँका अनुभूति अथवा भोगाईहरू चाहिँ कस्ता रहे?
2056देखि 61 62को जनआन्दोलनसम्म आइपुग्दा जीवनमा थुप्रै अनुभूतिहरू छन्। ती सम्पूर्ण खालका दुःख पीडा अप्ठ्याराहरूको बिचमा पनि एउटा सङ्कल्प थियो। जीवनमा आउने थुप्रै पीडा अप्ठ्यारा र अभावहरूले पनि हामीलाई झन् इस्पात बनाउँथ्यो र वर्गीय मुक्तिको लागि लड्नको लागि प्रेरणा दिन्थ्यो। र अनुभूति भन्नुहुन्छ भने निकै नै छन् र म लडाइँमा पनि सहभागी भएको छु। दुई तीनचोटि भिडन्तमा पर्दा खुट्टा समेत फ्र्याक्चर भएको छ र खुट्टामा गोली लागेको छ, हातहरू भाँचिएको छ, हैन, थुप्रै छन्।
विशेष गरी चाहिँ यहाँले प्रगतिशील अथवा जनवादी गीत सँगसँगै अन्य कुन कुन आयामका गीत सङ्गीतमा काम गर्नुभएको छ?
अब विशेष गरी प्रगतिशील गीतहरू नै छ, स्वदेश गानहरू छ, जनचेतनामूलक गीतहरू छ।
त्योभन्दा अलावा केही पूर्वेली गीतहरू छन्, पश्चिमेली देउडा गीतहरू छन्, जो कमर्सियल गीतहरू, जो मूलधारका गीतहरू, मूलधारका गीतहरूमा पनि थुप्रै सङ्गीत गरेको छु। झन्डै 150 भन्दा माथिका गीतहरूमा सङ्गीत गरेको छु। 80-90 भन्दा बेसी गीतहरूका मैले म्युजिक एरेन्ज पनि गरेको छु र मैले 100-150 गीतहरू बाहिरको मैले लेखेको पनि छु।
यहाँलाई चाहिँ कुन काम गर्दा चाहिँ बढी खुसी मिल्छ?
क्रान्तिकारी गीतहरू, जागरणका गीतहरूमा नै आनन्द छ, किनभने यहाँ जीवनको यथार्थता छ, जहाँ सत्यता छ, वर्ग प्रेम छ, वर्ग निष्ठा छ। त्यसैले गर्दा हामीले जुन मेरो बालापनदेखि नै आजसम्मको परिवेशमा आउँदा म जुन सङ्गीतमा लछप्प भिजेको छु त्यो जागरण गीत नै हो, त्यो क्रान्तिकारी गीत नै हो, त्यो परिवर्तनशील गीत नै हो, त्यो देशभक्ति गीत भएको कारण जब माटोको गीतहरू गाउँदा हैन, जब राष्ट्रको गीतहरू गाउँदा, आमाको गीतहरू गाउँदा, जो गरिब दुखी उत्पीडनमा परेका वर्गहरूको गीत गाउँदा त्यो छुट्टै आनन्द आउँछ र छुट्टै गर्वको महसुस हुन्छ।
यसरी प्रगतिशील गीतहरू गाएर अथवा सङ्गीत गरेर आउँदै गर्दा अन्य आयामका गीत सङ्गीतमा काम गर्दाखेरि चाहिँ कस्तो खालको फरक पाउनु भएको छ?
क्रान्तिकारी गीतहरू, प्रगतिशील जागरण गीतहरू, यी गीतहरूमा जीवन छ, यी जीवनको उज्यालो छ, नयाँ आशा छ। यहाँभित्र चुनौती पनि छन्, यहाँ उत्पीडन पनि छ। उत्पीडनका विरुद्ध लड्नको लागि, उत्पीडनका विरुद्ध उठ्नको लागि आह्वान छ। त्यो आह्वानलाई सँगसँगै अगाडि बढ्नको लागि जोस छ, जाँगर छ र यसलाई अगाडि बढाउनको लागि हैन, यसलाई निरन्तरता दिनको लागि हैन ठुलो सङ्घर्षको जरुरी छ। र यो सङ्गीत यो वर्गीय सङ्गीत हो हैन, यो बहुसङ्ख्यक उत्पीडित जाति वर्ग क्षेत्रको लिङ्गको हैन उन्मुक्तिको सङ्गीत हो। र यसमा काम गर्दा र जुन मूलधारको सङ्गीत छ त्यसमा गर्दा केही भिन्नता छन्, किनभने यता उठौँ जागौँ जुटौँ हैन, देशका कुरा छन्, माटोका कुरा आउँछन् भने क्रान्तिकारी गीतहरूमा उता माया प्रेमका कुरा आउँछन्। मान्छेको जीवनमा साँझ र बिहान छाक टार्नको लागि मुस्किल छ, त्यो मुस्किललाई त्यो धारको गीतले कमै व्यक्त गर्छ।
जसरी यहाँले भन्नुभयो जनताका दुःख पीडा अथवा यथार्थका गीतहरू बजारमा त्यसरी नसुनिने अथवा बजारमा नचल्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
क्रान्तिकारी गीतहरूको, जागरण गीतहरूको बजार विज्ञापन छैन, फर्स्ट कुरा। र अर्को कुरा, सुन्ने मान्छेहरू थुप्रै छन्, तर अहिलेको सरकारको जो मिडियाहरू छन्, तपाईँ नेपाल टेलिभिजन भन्नु या रेडियो नेपाल भन्नु या थुप्रै मिडियाहरूमा अथवा थुप्रै अरू एफएमहरूमा भन्नुहोस्, जति अरू गीत निरन्तर बजाइन्छ नि त्यति क्रान्तिकारी गीतै बजाइँदैन क्या है। पहिलो कुरा, यो मिडियामा जब गीत बज्दैन नि अनि त्यो गीत जनतासम्म पुग्दैन पनि। यी जागरणका परिवर्तनका गीतहरू हुन्, यिनी गीतहरूलाई मिडियाद्वारा बाहिर प्रसारण गर्ने राज्यको नीति नै छैन क्या। त्यो नीति नै नभएको कारण के छ भने जुन गीतहरू बज्दैन, जुन गीतहरू धेरै मान्छेले सुन्दैन नि, त्यो गीतहरूको मार्केट नै हुँदैन। जनवादी गीत सुन्नेहरूको सङ्ख्या छ, तर मिडियाहरूबाट जनवादी गीतहरू, जागरण गीतहरू बज्दैन।
यहाँका गीतहरू, यहाँले काम गर्नुभएका गीतहरू चाहिँ विशेष गरी चाहिँ कस्ता खालका मुद्दा अथवा विषयवस्तु समेटिएका छन्?
मैले गरेका गीतहरू, मैले गाएका, सङ्गीत गरेका गीतहरू विशेष गरी जातीय विभेद र उत्पीडनका विरुद्ध जनचेतनामूलक गीतहरू छन् र घाइते अपाङ्गहरूका कथा व्यथाहरू छन्।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता दिने नै छौँ। अहिलेलाई यहाँको आवाजमा एउटा यहाँको आफ्नै गीत हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
डाक्टर बुद्धि नेपालीले लेख्नु भएको गीत छ, यो जातीय विभेदका विरुद्धको गीत छ र जसमा सङ्गीत मैले आफैले गरेको हुँ। तिमीले टेक्ने धरती उही, मैले टेक्ने उही, तिमीले उड्ने आकाश उही, मैले उड्ने उही, धरती एउटै आकाश एउटै पुर्खा पनि एउटै, धरती एउटै आकाश एउटै पुर्खा पनि एउटै, उच्च नीच जात भात, उच्च नीच जात भात, कसरी भो मान्छे बेग्लै।
तिमीले टेक्ने धरती उही, श्रम सिप सिर्जना तिम्रा लागि अमृत हुँदा, श्रम गर्ने शिल्पी मान्छे कसरी भो अछुत छुँदा। आ आ आ श्रम सिप सिर्जना तिम्रा लागि अमृत हुँदा, श्रम गर्ने शिल्पी मान्छे कसरी भो अछुत छुँदा। झेल गर्दै खेल खेल्यौ हाम्रो स्वाभिमानमा तिमीले, झेल गर्दै खेल खेल्यौ हाम्रो स्वाभिमानमा तिमीले। श्रम लुट्यौ सिप लुट्यौ सिर्जना नि लुट्यौ तिमीले, श्रम लुट्यौ सिप लुट्यौ सिर्जना नि लुट्यौ तिमीले। तिमीले फेर्ने श्वास उही, मैले फेर्ने उही, तिमीले जिउने रगत उही, मैले जिउने उही। श्वास एउटै रगत एउटै जीवनको मूल्य एउटै, श्वास एउटै रगत एउटै जीवनको मूल्य एउटै। उच्च निच जात भात, उच्च निच जात भात, कसरी भो मान्छे बेग्लै।
जसरी हिजोको इतिहासको कालखण्डदेखि नै विभिन्न परिवर्तनका आयाम सँगसँगै विभिन्न कलाकारहरूले विभिन्न गीतहरू गाउनुभयो र अहिले यहाँले पनि प्रगतिशील गीत सङ्गीतमा काम गर्दै आउँदाखेरि ती कलाकारहरूको अवस्था अथवा यहाँका साथीभाइहरूको स्थिति हेर्दा चाहिँ कस्तो खालको अनुभूति हुन्छ यहाँलाई?
आज ती कलाकारहरू कहाँ छन् भनेर खोज्नको लागि बत्ती बालेर हिँड्नुपर्ने अवस्था आएको छ। त यो अवस्था भनेको जब पार्टी सरकारमा गयो, कार्यकर्ताहरू घर थन्किने अवस्था आयो र त्यो घर थन्किने अवस्थासँगै कलाकारहरू पनि हराए। केही त आवश्यकताले बनेका कलाकारहरू थिए, उनीहरूसँग युद्धको बेला मात्रै उनीहरूको कला प्रतिभा युज भयो र अहिले बाहिर व्यवसाय फिल्डमा आउँदा केही जटिलताहरू बने, त्यसरी पनि हराए। र अर्को कुरा, निरन्तर गीत सङ्गीतमा काम गरिरहेका देशका कलाकारहरू अगाडि बढ्न नसक्नुको कारण भनेको आर्थिक हो उनीहरूको सबैभन्दा, किनभने उनीहरूको पढाइ लेखाइ छैन, योग्यता पुग्दैन कहीँ जागिर खानको लागि, घर गयो काम गर्न सक्दैन। यो विभिन्न खाले जटिलताहरूले गर्दा देशका थुप्रै कलाकारहरू आज आर्थिक अभावमा छन्। कैयौँ हिजोको दुःख पीडा, नाङ्गै भोकै हिँडिएको, चिसो अनिदोले हिँडिएकोले गर्दा शरीर कुजिएर कैयौँ रोगी छन्, हैन। र केही अब दुई चारजना अब कलाकारहरू राज्यले निश्चित ठाउँमा प्रज्ञामा, नाट्यमा, नाट्य प्रज्ञा प्रतिष्ठानमा, त्यसै गरी अब तपाईँको राष्ट्रिय नाचघरमा केही कलाकारहरू, सीमित कलाकारहरू अटे पनि देशका बहुसङ्ख्यक कलाकारहरू आज पनि गरिबी र अभावको जिन्दगी बाँचिरहेका छन् र कैयौँ रोग भोग र का व्यवस्थाहरूसँग लडिरहेका छन्, जसले सङ्गीतको स पनि बिर्सिसकेका छन्।
नेपाली गीत सङ्गीतको संरक्षण र सम्वर्धन गर्न चाहिँ के गर्नुपर्छ र यो कसको दायित्व हो जस्तो लाग्छ यहाँलाई?
विशेष गरी गीत सङ्गीतको सिर्जना गर्नु कलाकारको कर्म हो भने कलाकारद्वारा सिर्जित सिर्जनाहरूको संरक्षण गर्नु, त्यसको रक्षा गर्नु राज्यको दायित्व हो। र आजको युगमा मान्छेले कुनै पनि चिजको संरक्षण गर्ने भन्दा, कुनै पनि चिजलाई राम्रो तरिकाले संस्थागत गर्ने, विकास गर्ने भन्दा पनि अब क्षणिकलाई, हैन, दुई दिनको रोमाञ्च किन नहोस् तर त्यसलाई इन्कमको स्रोतको रूपमा कसरी लिन सकिन्छ भन्ने कुरा मान्छेले जो बुझिरहेको छ नि, त्यो कारणले गर्दा पनि यो गीत सङ्गीतलाई स्थायित्व गर्न गाह्रो बनिरहेको छ। र मैले अघि पनि भने, गीत सङ्गीतको सिर्जना गर्नु, माटोका गीतहरूको, देशका गीतहरूको कुनै पनि जागरणका गीतहरूको, भुइँ मान्छेका गीतहरूको सृजना गर्नु एक सृजनार स्रष्टाको कर्तव्य हो भने त्यसलाई संस्थागत गर्नु, त्यसलाई जगेर्ना गर्नु, त्यसलाई दीर्घजीवी बनाउनु र त्यो मुख्य राज्यको दायित्व हो र राज्यले गर्नुपर्छ।
हुन्छ, हामी फेरि पनि एउटा गीत सुन्छौँ।
एउटा युद्धकालीन गीत गाउन चाहन्छु म, दर्शकहरूलाई त्यो युद्धकालीन गीत सुनाउन चाहन्छु। कतिले त्यो गीत सुन्नु भएको छ? त्यो 2059 सालमा मैले तयार गरेको थिएँ र 60 सालको आसपासमा आउँदा राजेन्द्र भन्ने एकजना भाइ हुनुहुन्थ्यो दैलेखको, उहाँले र मैले मेल भर्जनमा गाएका छौँ भने सरिता डोल्पाको एक सरिता बहिनी हुनुहुन्थ्यो र मुगुको कोपिला बहिनी, हामी चारजनाले गाएका हौँ यो गीत र निकै नै चर्चित भएको थियो र यो गीतको शब्द सङ्गीत मैले आफैले गरेको थिएँ। देउडामा छ, म त्यही सुनाउँछु। लौठ भनेर लौठ भने र युगले विद्रोह बोल्यो, लौठ भनेर लौठ भने र युद्धले विद्रोह बोल्यो, दिनहरू गनेर दिनहरू गने र मुक्तिको बिहानी ल्याउने, दिनहरू गनेर दिनहरू गने र मुक्तिको बिहानी ल्याउने। चढ्ने जुम्ली दाईलाई चढ्ने जुम्ली दाईलाई भारी बोकी महाबुवा, चढ्ने जुम्ली दाईलाई चढ्ने जुम्ली दाईलाई भारी बोकी महाबुवा, काली कोठे भाइलाई काली कोठे भाइलाई गरिबका दिन आउँछन् भन्देऊ, काली कोठे भाइलाई काली कोठे भाइलाई गरिबका दिन आउँछन् भन्देऊ।
गीत सङ्गीतमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। नेपाली गीत सङ्गीत जीवन र देशलाई जोडेर हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ?
अब मेरो आफ्नो व्यक्तिगत बुझाइ, सङ्गीत बिनाको जीवन त्यो जीवन होइन र झन् त माटोसँग, देशसँग, राष्ट्रको स्वाभिमानसँग जोडिएका गीत र सङ्गीतहरूको सिर्जना गर्दा तिनी गीतहरूसँग जोडिन पाउँदाको जीवन एक सुन्दर जीवन हो। र त्यसैले म भन्छु र मेरो चाहना छ कि मैले जब जीवनको अन्तिम सास फेरिरहेको हुनेछु त त्यतिखेर पनि म हार्मोनियमका नटहरूसँगै फेरेर मर्न पाऊँ भन्ने मेरो इच्छा हो र मेरो चाहना हो। त्यो भएर सङ्गीत बिनाको जीवन र जीवन बिनाको सङ्गीत, सङ्गीत र जीवन बिनाको देश, देश बिनाको जीवन, यो म कल्पना गर्न सक्दिनँ।
वर्तमान समय देशको अवस्था र परिस्थिति हेर्दाखेरि चाहिँ कस्ता खालका गीत सङ्गीतको सिर्जना हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
आजको परिस्थितिलाई हेर्दाखेरि चाहिने गीत सङ्गीतहरू र हिजोको फरक छ। हिजो युद्धको लागि आह्वान गरेका गीतहरू थिए, उत्पीडनको लागि लट्न आह्वान गरिएका थिए, सबैलाई परिवर्तनको आन्दोलनमा होमिन आह्वान गरिएको थियो भने अबको यात्रा भनेको देश समृद्धिको यात्रा हो। अहिले समृद्धिको लागि, परिवर्तनको लागि, देश निर्माणको लागि आफ्नो देश छोडेर विदेशी नेपालीहरूलाई यहीँ केही छ, आफ्नै देशमा पसिना बगायो भने आफ्नै पखेरोमा जीवन फुलाउन सकिन्छ। त्यसैले गर्दा अब परिवर्तनका गीतहरू पनि, जागरण सम्बन्धी गीतहरू पनि भन्नुहोस् या आम गीतहरू, गीत सङ्गीतको ट्रेन्ड भनेको अब जीवन प्रदान गर्ने हुनुपर्छ र समृद्धिको लागि हुनुपर्छ, देश विकासको लागि हुनुपर्छ।
अहिले जसरी पछिल्लो समयमा भाइरल हुने चलन चलिआएको छ, र त्यो सँगै अर्को चाहिँ यो विकृति र विसङ्गतिको कुराहरू पनि छन्, ती विषयलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
नेपाली सङ्गीतमा विशेष गरी लोक सङ्गीतमा भन्नु अलिकति गलत ट्रेन्ड हाबी भएको छ। यो हाम्रो जीवनभन्दा परको कुरा हो र हामी हाम्रो जीवनलाई नबिर्सौँ, हामी हाम्रो लोक संस्कृतिलाई नबिर्सौँ। त्यसैले यो जो चलिरहेको छ यो गलत हो, म यही भन्न चाहन्छु।
हामी अहिले कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा यहाँलाई मनपर्ने एउटा गीत गाएर हाम्रो दर्शकहरूको लागि सुनाइदिनु होला।
भन यो रगतको मूल्य के भयो, भन यो रगतको मूल्य के भयो, भन यो बलिदानको बिम्ब के भयो, भन यो बलिदानको बिम्ब के भयो, भन यो रगतको मूल्य के भयो। भोकाहरू भोकै रहे भने, नाङ्गाहरू नाङ्गै रहे भने, ओ भोकाहरू भोकै रहे भने, नाङ्गाहरू नाङ्गै रहे भने, महलहरू चुली गए भने, झुप्राहरू झुप्रै रहे भने, महलहरू चुली गए भने, भन यो रगतको मूल्य के भयो, भन यो बलिदानको बिम्ब के भयो, भन यो बलिदानको बिम्ब के भयो।
नयाँ पुस्ता जो चाहिँ गीत सङ्गीतमा आउने एउटा सपना बोकेर बसेका छन्, उनीहरूको लागि सन्देश अथवा सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
सबै कुरा रहरले मात्रै पुग्दैन। मान्छेको जीवनमा कतिका रहरहरू रहरमै सीमित हुन्छन्। कारण एक त आर्थिक अभावहरूको कारण, अर्को कुरा व्यावहारिक शिक्षा ज्ञानको कारण। त्यसैले रहर बोकेर मात्रै यो क्षेत्रमा नलाग्नुहोस् भन्छु। विशेष गरी गीत सङ्गीत सम्बन्धी राम्रो अध्ययन गरेर, अनुसन्धान गरेर, सङ्गीत के हो, गायन के हो, कमसेकम बुझेर बल्ल लाग्न म प्रेरणा दिन चाहन्छु। किनभने नबुझेर लही लहीमा अरूको भनाइमा एउटा दुईटा गीत लेखेर रेकर्ड गरेर कलाकार बन्ने मात्रै सपना देख्दा जीवन सफल नहुन सक्छ।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील गायक बिहानी विक। अबको नयाँ श्रृङ्खलामा यस्तै गीत सङ्गीतमा लागेर आफ्नो अलग पहिचान बनाउन सफल एकजना व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।